यो आकाशवाणी हो। समाचार अलिशा खवासबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। नयाँ दिल्ली रेलवे स्टेशनमा हिजो राति भएको भागदौड़मा हालसम्म 18 मानिसले ज्यान गुमाइसकेका छन् भने रेलवेले घटनाको उच्च स्तरीय जाँच शुरू गरेको छ। उत्तर रेलवेले भागदौड़मा ज्यान गुमाउने मानिसहरूका परिजन तथा घाइतेहरूलाई अनुग्रह राशिको घोषणा गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीको भारत मण्डपममा आयोजना हुने भारत टेक्स 2025मा भाग लिनुहुनेछ। फेसबुक, इन्स्टाग्राम अनि व्हाट्सएपको स्वामी कम्पनी मेटाले भारत अनि अमेरिका बीच डिजिटल सम्पर्क बढ़ाउनका लागि समुद्रमा 50,000 किलोमिटर लामो केबल बिछाउने घोषणा गरेको छ। मौसम विभागले आजदेखि पश्चिमी हिमालय क्षेत्रमा नयाँ पश्चिमी विक्षोभको सम्भावना व्यक्त गरेको छ। अब समाचार विस्तारमा। रेलवेका प्रधान मुख्य वाणिज्यिक प्रबन्धक नरसिंह देव र प्रधान मुख्य सुरक्षा आयुक्त पंकज गंगवार हिजो राति नयाँ दिल्ली रेलवे स्टेशनमा भएको भागदौड़को जाँचका लागि गठित समितिको हिस्सा हुनेछ। समितिले जाँचका लागि नयाँ दिल्ली रेलवे स्टेशनको सम्पूर्ण भिडियो फुटेज मागेको छ। दिल्ली पुलिसले पनि भगदड़भन्दा अघि घटनाक्रमको पत्तो लगाउनका लागि सीसीटीभी फुटेजको विश्लेषण गर्नेछ। उत्तर रेलवेले यस घटनामा मर्ने व्यक्तिहरूको परिजनलाई 10-10 लाख रूपियाँ, गम्भीर रूपले घाइते भएकाहरूलाई 2,50,000 रूपियाँ र मामूली रूपमा घाइते भएकाहरूलाई 1-1 लाख रूपियाँको अनुग्रह राशि दिने घोषणा गरेको छ। बिहारका मुख्यमन्त्री नीतीश कुमारले घटनामा मारिएका बिहारवासीहरूको निकट परिजनलाई 2-2 लाख रूपियाँ र घाइतेहरूलाई 50-50 हजार रूपियाँको अनुग्रह राशि दिने घोषणा गर्नुभएको छ।
पूरा टीम जो बिहार भवन का है, जो देखता है, वो सारे लोग अभी एलएनजेपी हॉस्पिटल में जहां पर बॉडी आया है या इंजर्ड जो है, और लगातार बिहार सरकार मॉनिटर कर रही है सिचुएशन को, रेलवे से भी संपर्क में है। एक फाइनल लिस्ट मिल जाए, बिहार सरकार जो बिहार के लोग हैं उसको सारा कोऑपरेट करने के लिए मशीनरी वहां लगा दी है।
यसैबीच भागदौड़को यस घटनामा मर्नेहरूको संख्या 18 पुगेको छ। मर्नेहरूमा महिला र नानीहरू पनि छन्। भागदौड़भन्दा अघि स्टेशनमा प्रयागराज जाने यात्रीहरूको भारी भीड़ थियो। घाइतेहरूलाई नयाँ दिल्लीको लोकनारायण जयप्रकाश अस्पतालमा भर्ती गराइएको छ। अस्पतालको हेल्पलाइन नम्बर 9873617028 र 01123501207 रहेका छन्। घटनाप्रति राष्ट्रपति, प्रधानमन्त्री, रेलमन्त्री, गृहमन्त्री र रक्षा मन्त्रीले शोक व्यक्त गर्नुभएको छ।
रेलवे द्वारा मृतकों के परिजनों को 10 लाख रुपए, गंभीर रूप से घायल लोगों को 2.5 लाख रुपए और मामूली रूप से घायल लोगों को 1 लाख रुपए के मुआवजे का ऐलान किया है और मुआवजा वितरित भी किया जा रहा है। और जो मृतक दूर क्षेत्रों के रहने वाले हैं उनको डेड बॉडी भेजने के लिए रेलवे का एक स्टाफ भी उनको अकम्पनी कर रहा है।
प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि नयाँ दिल्लीमा भारत टेक्स 2025 प्रदर्शनीमा सहभागिता जनाउनुहुनेछ। श्री मोदीले यस अवसरमा मानिसहरूलाई सम्बोधित पनि गर्नुहुनेछ। 14 फरवरीमा शुरू भएको प्रदर्शनी 17 फरवरीसम्म चल्नेछ। यसमा काँचो माल, तयार उत्पाद र सहायक उपकरणको सम्पूर्ण टेक्सटाइल मूल्य श्रृंखला एउटै स्थानमा उपलब्ध छ। भारत टेक्स वस्त्र उद्योगको सबैभन्दा ठूलो र व्यापक कार्यक्रम हो। यसमा दुई स्थानहरूमा विशाल प्रदर्शनी र सम्पूर्ण टेक्सटाइल इकोसिस्टमलाई प्रदर्शित गरिएको छ। यस अवधि 70 भन्दा बढ़ी वैश्विक स्तरको सम्मेलन आयोजित हुनेछ। यसमा 5000 भन्दा बढ़ी प्रदर्शक र 120 भन्दा बढ़ी देशहरूका 6000 अन्तर्राष्ट्रिय खरीदारहरू पनि सम्मिलित हुने सम्भावना रहेको छ।
Bharat Tex Platform is the textile industry's largest and most comprehensive event, comprising a mega expo spread across two venues and showcasing the entire textile ecosystem. It will also feature a global scale conference with over 70 sessions, roundtables, panel discussions and masterclasses. The exhibition will also feature special innovation and startup pavilions.
राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीको मेजर ध्यानचन्द स्टेडियममा आदि महोत्सव 2025 को उद्घाटन गर्नुहुनेछ। यस महोत्सवले जनजातीय समुदायको उद्यमिता, हस्तशिल्प, संस्कृति र खानपान तथा वाणिज्यिक जनजीवनलाई मानिसहरूसित परिचित गराउनेछ। 9 दिनको यो महोत्सव यस महिनाको 24 तारीकसम्म चल्नेछ। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले आज ओमानको राजधानी मस्कटमा आठौं भारतीय सागर सम्मेलनमा भन्नुभयो, यो सम्मेलन यस्तो समयमा हुँदैछ जब सम्पूर्ण विश्व परिवर्तनको अवधिबाट अघि बढ़िरहेका छन्। उहाँले भन्नुभयो, वैश्विक व्यवस्थामा परिवर्तनहरू नयाँ विचार र सिद्धान्तहरू मार्फत मात्र नभएर उदीयमान परिदृश्यहरू मार्फत पनि बुझ्न सकिन्छ। डाक्टर जयशंकरले भन्नुभयो, भारतीय सागर क्षेत्र पनि यस नियमबाट अलग छैन। उहाँले भारत पश्चिम एसिया युरोप आर्थिक कोरिडोरको लागि सामूहिकताको भावनाबारे छलफल गर्नुभयो। विदेश मन्त्रीले भन्नुभयो, भारतले भियतनाम र मरिसस लगायत अन्य देशका नौसेना र तट रक्षकहरूलाई पनि प्रशिक्षण दिइरहेको छ।
इसराइल के विदेश मंत्री कार्यालय ने कहा कि डॉक्टर जयशंकर और श्री सार ने कल रात म्यूनिख सुरक्षा सम्मेलन के क्रम में मुलाकात की। दोनों नेताओं ने हूतियों और ईरान द्वारा व्यापार मार्गों पर किए जा रहे हमलों से उत्पन्न चुनौती पर भी चर्चा की। इससे पहले प्रधानमंत्री नरेंद्र मोदी ने बृहस्पतिवार को राष्ट्रपति डोनाल्ड ट्रंप के साथ एक साझा संवाददाता सम्मेलन में कहा था कि अमरीका और भारत इतिहास के महानतम व्यापारिक मार्गों में से एक के निर्माण के लिए मिलकर काम करने पर सहमत हुए हैं। श्री
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। फेसबुक, इन्स्टाग्राम अनि व्हाट्सएपको स्वामी कम्पनी मेटाले भारत अनि अमेरिका बीच डिजिटल सम्पर्क बढाउनका लागि समुद्रमा 50,000 किलोमिटर लामो केबल बिछाउने घोषणा गरेको छ। यस परियोजनालाई वाटरवर्थ नाम दिएको छ। मेटा अनुसार विश्वको यो सबैभन्दा लामो समुद्री केबल परियोजनाको लाभ ब्राजिल, दक्षिण अफ्रिका अनि केही अन्य प्रमुख क्षेत्रलाई पनि प्राप्त हुनेछ। अमेरिकाको विदेश मन्त्री मार्को रुबियोले आज इजरायलको प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसित येरूशलममा गाजा संघर्ष विराममाथि चर्चा गर्नेछन्। श्री रुबियो हिज तेल अवीव पुग्नुभयो। यसको केही घण्टा अघि नै संघर्ष विराम सम्झौता अन्तर्गत 369 फिलिस्तीनी कैदीहरूको साटो हमासले इजरायलका 3 बन्धकहरूलाई रिहा गरेको थियो। श्री रुबियोले गाजापट्टीको नियन्त्रण आफ्नो हातमा लिने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रस्तावलाई अघि बढ़ाउने सम्भावना रहेको छ। दिल्ली पुलिसले आज आफ्नो 78औं स्थापना दिवस मनाउँदैछ। यस अवसरमा आज गृह राज्य मन्त्री नित्यानन्द राई र दिल्ली आयुक्त संजय अरोराको उपस्थितिमा किंग्सवे क्याम्पको परेड ग्राउण्डमा भव्य परेड आयोजना गरिएको थियो। यस अवसरमा गृह राज्य मन्त्रीले दिल्ली पुलिस देशको उत्कृष्ट पुलिस बल मध्ये एक भएको र यसले अपराध नियन्त्रणमा मापदण्ड कायम गरिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, दिल्ली पुलिसले साइबर अपराधलाई सक्रियतापूर्वक समाधान गरिरहेको छ। श्री राईले महिला, वृद्ध र बालबालिकाको सुरक्षामा दिल्ली पुलिसको भूमिकाको प्रशंसा पनि गर्नुभयो। गुजरातमा विभिन्न स्थानीय निकायहरूको चुनावका लागि मतदान जारी छ। बिहान 7 बजी शुरू भएको मतदान साँझ 6 बजीसम्म चल्नेछ। मतहरूको गणती मंगलबारको दिन हुनेछ। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोका प्रख्यात अन्तरिक्ष वैज्ञानिक प्रोफेसर आर मणिका वासगामको हिज निधन भयो। 91 वर्षीय प्रोफेसर मणिकाले भारतको अन्तरिक्ष कार्यक्रमलाई आकार दिन महत्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। इसरोका प्रख्यात अन्तरिक्ष वैज्ञानिक प्रोफेसर वासगामले तामिलनाडुको अन्ना विश्वविद्यालयको उपकुलपतिको रूपमा पनि काम गर्नुभएको थियो। उहाँ पद्मश्री पुरस्कार प्राप्त गर्ने इसरोका सबैभन्दा सानो वैज्ञानिक पनि हुनुहुन्थ्यो। महिला प्रिमियर लीग क्रिकेटको तेस्रो म्याचमा आज गुजरात जायन्ट्सको भिडन्त यूपी वरियर्ससित हुनेछ। यो म्याच वडोदरामा आज बेलुकी 7:30 बजे शुरू हुनेछ। गुजरात जायन्ट्सलाई पहिलो म्याचमा बेंगलुरूले 6 विकेटले पराजित गरेको थियो भने यूपी वरियर्सको टीमले आजको म्याचबाट आफ्नो अभियानको शुरूआत गर्नेछ। मौसम विभागले आजदेखि पश्चिमी हिमालय क्षेत्रमा पश्चिमी विक्षोभको सम्भावना रहेको बताएको छ। फलस्वरूप 21 फरवरीसम्म जम्मू काश्मीर, लद्दाख, गिलगित बाल्टिस्तान, मुजफ्फराबाद अनि हिमाचल प्रदेशमा हल्का वर्षा हुन सक्ने अनुमान रहेको छ। उत्तर प्रदेश, उत्तराखण्ड, राजस्थान, पंजाब अनि हरियाणामा पनि अघिल्लो 3 दिनभित्रमा हल्का वर्षाको सम्भावना रहेको छ। मौसम विभागले आज निम्न हिमालय, पश्चिम बंगाल अनि सिक्किममा बाक्लो कुहिरो रहन सक्ने अनुमान लगाएको छ। विभागले भनेको छ, अघिल्लो 4 दिनभित्रमा मध्य भारतमा न्यूनतम तापमान 2 देखि 3 डिग्री सेल्सियसको वृद्धि हुन सक्नेछ। उत्तराखण्डमा चमेलीको भारत तिब्बत सीमावर्ती क्षेत्रहरूमा यात्रा गर्ने पर्यटकहरूले अब सजिलै अनलाइनबाट इनर लाइन परमिट प्राप्त गर्न सक्नेछन्। यसका लागि जिल्ला प्रशासनले वेबसाइट जारी गरेको छ, जसको ठेगाना रहेको छ pass.chamoli.org। यसको प्रयोग गरेर माना, रिमखिम र नीति पासहरू भ्रमण गर्न अनलाइन पास लिन सक्नेछन्। अमेरिकाले युरोपले युक्रेन शान्ति वार्तामा भाग लिने घोषणा गरेको छ। अमेरिकी राष्ट्रपतिका सहायक तथा रूस तथा युक्रेनका विशेष दूत किथ केलगले जर्मनीको म्युनिकमा भएको वैश्विक सुरक्षा सम्मेलनको क्रममा यो कुरा बताउनु भएको हो। अन्तमा प्रमुख समाचार पुनः एकपटक। नयाँ दिल्ली रेलवे स्टेशनमा हिजो राति भएको भागदौड़मा हालसम्म 18 मानिसहरूले ज्यान गुमाइसकेका छन् भने रेलवेले घटनाको उच्च स्तरीय जाँच शुरू गरेको छ। उत्तर रेलवे भागदौड़मा ज्यान गुमाउने मानिसहरूका परिजन तथा घाइतेहरूलाई अनुग्रह राशिको घोषणा गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदी आज नयाँ दिल्लीको भारत मण्डपममा आयोजना हुने भारत टेक्स 2025मा भाग लिनुहुनेछ। मौसम विभागले आजदेखि पश्चिम हिमालय क्षेत्रमा नयाँ पश्चिम विक्षोभको सम्भावना व्यक्त गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अहिले साँझ 6 बजे प्रमुख समाचार लिएर पुनः उपस्थित।
हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी खरसाङ।